नमस्कार सबै भाइ बहिनीहरूलाई देवचुली दीप लर्निङ हब च्यानलको तर्फबाट यहाँहरू सबैलाई स्वागत छ। र आजको भिडियोमा हामी पुराना प्रश्नहरू, महत्त्वपूर्ण इम्पोर्टेन्ट क्वेसनहरू, a story an old man with enormous wings बाट लिएर आएका छौँ। र त्यसो भएको हुनाले भाइ बहिनीहरूले यसलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो भने असाध्यै परीक्षाको लागि असाध्यै सहयोगी सामग्री यहाँहरूको लागि नै छ। त्यसो भएको हुनाले अल्छी नगरिकन सुरुबाट अन्तिमसम्मको लागि राम्रोसँग हेर्ने, सुन्ने र पढ्ने गर्नुहोला, जसले तपाईँहरूको परीक्षालाई असाध्यै सहयोग गर्नेछ। र यो 2079 देखि 2081 सालसम्मका सबै प्रश्नहरूको हल गरिएको छ, लङ र सर्ट। त म ढिलो नगरिकन यहाँहरूको लागि म क्वेसन राख्न गइरहेको छु। र यसभन्दा अगाडि कृपया यहाँहरूले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला र अरूहरूलाई पनि सेयर गरिदिनु होला मन पर्यो भने। र यस्तै खालका भिडियोहरू लिएर म आइरहेको छु। त्यसो भएको हुनाले यहाँहरूकै लागि, यहाँहरूकै हितको लागि, यहाँहरूकै परीक्षा राम्रो होस् भन्ने उद्देश्यले हामीले यो क्वेसनहरूको, यी अहिलेसम्म आएका प्रश्नहरूको उत्तरहरू पनि राख्न खोजेका हौँ र तपाईँहरूलाई सहयोग हुनेछ भन्ने आशा साथ म यो सुरु गर्छु। सुरुदेखि अन्तिमसम्म राम्रोसँग हेरिदिनु होला है त। म सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न, पहिलो एउटा लङ क्वेसन आएको थियो 2081 सेट बी बाट, क्वेसन नम्बर 3A हो यो। र क्वेसन मैले यहाँ स्क्रिनमा देखाइसकेको छु र क्वेसनमा छ, क्वेसन एकचोटि पढ्नु पनि होला, सुन्नु पनि होला। It is human nature to exploit those who are weak, dependent and different. Explain this statement with reference to the story A Very Old Man with Enormous Wings. ल हेर्नुहोस् त, एउटा क्वेसन आइसकेको छ, लङ क्वेसन, कि यो क्वेसनले के भनेको छ भने कमजोर, आश्रित र फरक देखिने मानिसहरूको शोषण गर्नु मानवीय स्वभाव हो। हेर्नुहोस् है, एउटा भनाइ छ कि कमजोर मान्छेलाई अथवा कसैसँग आश्रित भएको डिपेन्डेन्ट मान्छेलाई अथवा अलि फरक भएको मान्छेलाई, त्यस्तै गरेर कमजोर मान्छेलाई जहिले पनि शोषण हुन्छ, यो मानवको नेचर हो भन्ने कुरालाई, यो भनाइलाई तपाईँले यो कथा A Very Old Man with Enormous Wings भन्ने कथाको सन्दर्भमा यो कथालाई तपाईँ व्याख्या गर्नुहोस् भनेर यसरी लङ क्वेसन आएको छ। त यसलाई कसरी लेख्ने त मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु। लेख्दा यसरी सुरु गर्नुहोस्। The statement, हामी क्वेसनबाटै जाउँ। The statement it is human nature to exploit those who are weak, dependent and different. यो त बुझिसक्नुभयो। यस कथन कमजोर, आश्रित र फरक देखिने मानिसहरूको शोषण गर्नु मानव स्वभाव हो भनेर तपाईँहरूले चाहिँ यो कुरालाई बुझिसक्नु भएको छ। भन्ने अर्थ अब that means भनेर सुरु गर्नुहोस्। यसको अर्थ के हो त भनेको छ नि त क्वेसनले। पहिला यो यसको अर्थ बुझाएर, किनभने अर्थभन्दा पनि यो भनाइलाई व्याख्या गर्नुहोस् भनेको भएर हामीले कुनै पनि आन्सर लेख्दा त्यही क्वेसनबाट नै पहिला त्यही क्वेसनबाट हामी पुष्टि गर्दै अथवा त्यही क्वेसनसँग डिल गर्दै हामी आन्सर लेख्ने हो। त्यसो भएको हुनाले यसको अर्थ के हो त, मिन्स यसको भनाइ के हो त भन्दा people often take advantage of those who are helpless or unusual. ल हेर्नुहोस् के कस्तो हुन्छ भन्दा यसले के देखाउँछ भन्नु होला भन्दा मानिसलाई स्वार्थ, लोभ र दयाको अभाव प्रकट हुन्छ। ल हेर्नुहोस्, it is, यसको अर्थ के हो त भन्दा पिपुल अफन टेक एडभान्टेज, मान्छेले जहिले पनि फाइदा लिन्छ। हेर्नुहोस्, मान्छेको स्वभाव हो, मान्छेले के गर्छ त भन्नु होला भन्दा जहिले पनि मान्छेहरूबाट फाइदा लिन्छ। हेर्नुहोस्, अब those who are helpless or unusual, जो मान्छे चाहिँ एकदम दयालु छैन अथवा चाहिँ जो मान्छे चाहिँ अब कमजोर छ अथवा अलिक फरक खालको छ, त्यो मान्छेबाट मान्छेहरूले सधैँभरि फाइदा लिन्छन् भन्ने यसको अर्थ हो। This idea is clearly shown in the story, short story. ल हेर्नुहोस्, र यो मानिसहरूले प्राय असहाय र असामान्य व्यक्तिहरूको फाइदा उठाउँछन् भन्ने हो हेर्नुहोस् यसमा चाहिँ। र यो विचार कसको हो त भन्दा this idea is clearly shown in the story, short story, A Very Old Man with Enormous Wings by Colombian born Spanish American writer Gabriel Garcia Marquezको यो एउटा आइडिया हो भन्ने कुरा। यो चाहिँ हामीले यो कथालाई सहयोग गर्दा यो चिज लेख्नुपर्छ। यो विचार कोलम्बियाली मूलका स्पेनिस अमेरिकन लेखक ग्याब्रियल गार्सिया मार्केजको छोटो कथा A Very Old Man with Enormous Wingsमा स्पष्ट रूपमा त्यो कुराहरू हामी देख्न सक्छौँ भनेको। हेर्नुहोस् है, यसको जस्ट मैले तपाईँहरूलाई ट्रान्सलेसन गरिदिँदाखेरि The story explores how people react to someone who is weak and different. ल हेर्नुहोस्, र यो कथाले मानिसहरूले कसरी फरक र कमजोर व्यक्तिको प्रतिक्रियाहरू जनाएको हुन्छ, प्रतिक्रियाहरू जनाउँछ भन्ने कुरा पनि यसले देखाउँछ। ल हेर्नुहोस्, The story explores how people react to someone who is weak and different, and it shows human selfishness, greed and lack of kindness. र यसले मानिसहरूलाई एउटा स्वार्थ, लोभ र दयाको अभाव प्रकट गर्दछ। यो कुरालाई तपाईँहरूले एकदमै ख्याल गर्नुहोला है। यो वाक्य हेर्नुहोस्, एक्जाममा यो आउँदाखेरि चाहिँ यो लेसन आउँदाखेरि यो चिज चाहिँ तपाईँहरूले छोड्नु हुँदैन, यो त मेन थेम नै हो नि त। It shows human selfishness छ हेर्नुहोस्, यो कथामा एकदम मानवीय स्वार्थ छ, मानवहरूको स्वार्थ देखाएको छ, लोभीपन देखाएको छ र चाहिँ यो दयाको कमी देखाएको छ। जब मान्छेले आफ्नो स्वभाव देखाउँछन्, अलिकति चाहिँ ल्याक अफ काइन्डनेस पनि हुन्छ मान्छे भन्ने कुरा यो कथामा एकदम प्रष्टसँग जीवन्त रूपमा देखाउन खोजिएको छ। It also reveals how people use others for personal benefit. र एउटा कुरा के बुझ्नुपर्छ भने हेर्नुहोस् कि कसरी मानिसहरूले अरूलाई आफ्नो फाइदाको लागि प्रयोग गर्छन् भन्ने कुरा पनि यसमा देखाइएको छ। मान्छे स्वार्थी छ, त्यसो भएको हुनाले आफ्नो फाइदाको लागि हेर्नुहोस् मान्छेले जे पनि गर्छ भन्ने कुरालाई पनि यो कथामा प्रष्टसँग देखाउन खोजिएको छ। ल हेर्नुहोस् है, यो चिज असाध्यै राम्रोसँग यहाँहरूले हेर्नुहोला। र यो कथासँग अब हामी के गर्छौँ त भन्दा कथाको सन्दर्भमा हामी लेख्ने हो नि त, त्यसले गर्दा हामी कथालाई पनि अलिकति सम्झिनु पर्ने हुन्छ, यो स्टोरीलाई पनि हामी सम्झिनु पर्ने हुन्छ। त्यसैले यो कथालाई त्यसपछि व्याख्या गर्नुहोला। Pelayo, a poor fisherman, finds a strange old man with enormous wings in his courtyard. ल हेर्नुहोस्, र यो कथामा एउटा गरिब माछा मार्ने मानिस पेलायोले आफ्नो आँगनमा एक अनौठो बुढो मानिस फेला पार्छ। ल हेर्नुहोस् है, कथा कसरी सुरु भएको छ। Pelayo, a poor fisherman, finds a strange old man with enormous wings in his courtyard. आँगनमा भनेको चाहिँ। The man is dirty, weak and speaks an unknown language. र त्यसले त्यो बुढो मान्छेले, त्यो बुढो जसको चाहिँ त्यो बुढो मान्छे हुन्छ नि, त्यो चाहिँ कस्तो छ भन्नु होला भन्दा फोहोरी। ल हेर्नुहोस् त, त्यहाँ भनेको छ the man is dirty, हेर्नुहोस्, अनि त्यसपछि गएर कमजोर, weak and speaks an unknown language. हेर्नु, मान्छेले बुझ्दै नबुझ्ने भाषा बोल्छ त्यो बुढोले, फोहोरी पनि देखिन्छ, कमजोर पनि देखिन्छ, अनि बुढो मान्छे, त्यसपछि उसले कसैले नबुझ्ने भाषा, अनौठो खालको भाषा उसले बोलेको हुन्छ। ल हेर्नुहोस् है। र त्यसपछि पेलायो त्यहाँबाट हेर्नुहोस् त, Pelayo and his wife Elisenda, उसको चाहिँ पेलायोको श्रीमतीको नाम चाहिँ एलिसेन्डा हो है। Elisenda, after talking to a neighbor woman, believe he is an angel who came to take their sick child to heaven. त्यहाँ के हुन्छ भन्नु होला भन्दा एउटा गरिब, अब त्यहाँ चाहिँ के कुरा देखिन्छ भन्दा त्यो पेलायो र उनकी श्रीमती एलिसेन्डाले एक छिमेकी महिलाको सल्लाहपछि विश्वास गर्छिन् कि उनीहरूका बिरामी छोरालाई लिन स्वर्गबाट ती बुढा अथवा ती बुढो ओल्ड म्यान त्यहाँ आएका हुन् भनेर उसले छिमेकीले त्यो कुरा भन्छन्। हेर्नुहोस् है कथामा। Instead of helping him, they lock him in a chicken coop. ल हेर्नुहोस्, त्यहाँ त सहयोग गर्नुपर्ने हो नि, तर कस्तो हुन्छ भने मान्छे स्वार्थी हुन्छ। त्यसो भएको हुनाले के गरिन् त, उनले आफ्नो छोरा लिन आएको भन्ने कुरा चाहिँ जब छिमेकीले भनिन्, त्यसपछि उनीले के गरिन् त भन्दा, ल हेर्नुहोस् त, सहयोग गर्नुको सट्टा उनीहरूले उनलाई कुखुराको यो पिन्जडा अथवा खोर भनौँ न, लगेर पिन्जडा अथवा खोरमा लगेर थुन्छन्। ल हेर्नुहोस्, उनीहरूलाई कति स्वार्थ हुन्छ भन्ने कुरा हेर्नु। आफ्नो चाहिँ छोरालाई लैजान्छ भनेर बुढो भएको बिरामी भएकोलाई लगेर थुनिदिन्छन्, कति स्वार्थी छ भन्ने कुरा हेर्नुहोस् है। That night their child's fever goes away and they feel a little sorry for the old man. तर मान्छे कस्तो छ भने अलिअलि दया पनि देखाउँछ आफ्नो स्वार्थ पुरा भएपछि। यो मान्छेको स्वभाव हो, हेर्नुहोस्। त्यसो भएको हुनाले त्यही रात उनीहरूको छोराको ज्वरो निको हुन्छ र उनीहरूलाई बुढो मानिसप्रति केही सहानुभूति लाग्छ। अनि सरी, हामीले गल्ती गर्यौँ पनि भन्छन्। फेरि त्यो के हो भन्दाखेरि एउटा चाहिँ त्यो मान्छेलाई देखावटी जस्तो चाहिँ त्यसमा देखिन्छ। The local priest Father Gonzaga doubts that the old man is an angel because he looks dirty and does not speak Latin. He decides to ask for guidance. Let's say he decides to ask for guidance from higher church officials. Meanwhile, news of the winged man spreads quickly and crowds of people come to see him. Elisenda starts charging 5 cents per visitor and they soon become rich. ल हेर्नुहोस्, त्यसपछि के हुन्छ त त्यहाँ भन्दाखेरि स्थानीय पादरी फादर गोन्जागा, ल हेर्नुहोस् त, त्यहाँको चाहिँ स्थानीय पादरी फादर गोन्जागा बुढो मानिसलाई एन्जल हो भन्ने कुरामा उनी शङ्का गर्छन्। उनी त्यति छिटै विश्वास गर्दैनन्, किनभने उनी फोहोरी छन् र ल्याटिन भाषा बोल्दैनन्। हेर्नुहोस्, फोहोरी देखिन्छन् ती बुढा र उनले चाहिँ भाषा पनि ल्याटिन बोल्दैन। उनले ठुला धार्मिक अधिकारीहरूबाट सल्लाह लिन अथवा आफूभन्दा ठुलो चाहिँ अथोरिटिजहरूबाट सल्लाह लिन निर्णय गर्छन् गन्जागोले। र त्यसै बीच पखेटा भएको मानिसको खबर टाढासम्म फैलिन्छ र मानिसहरू उनलाई हेर्न आउन थाल्छन्। हेर्नुहोस् है। र एलिसेन्डाले 5 सेन्ट शुल्क लिई मानिसलाई हेर्न दिने निर्णय गर्छिन् र छिटै उनीहरू धनाढ्य बन्छन्। ल हेर्नुहोस्, पैसा कमाउने धन्दा त्यहाँ सुरु हुन्छ। हेर्नुहोस्, यो मान्छेको स्वभावै यस्तो छ त के गर्ने अब, होइन? त्यसो भएको हुनाले decides to ask for guidance from higher church officials, and meanwhile news of the winged man spreads quickly and crowds of people come to see him. Elisenda starts charging 5 cents per visitor and they soon become rich. त्यसपछि उनीहरू हेर्नुहोस् धनी बन्छन्। ल हेर्नुहोस्, मान्छे त एउटा चिजलाई देखाएर पैसा कमाउन थालिहाल्यो। मान्छे यस्तो खालको स्वार्थी छ, हेर्नुहोस् है। The visitors are unkind. The visitors are unkind. ल हेर, तर दर्शकहरू के छन् त भन्दा निर्दयी छन्। हेर्नुहोस्, रमाइलो चिज उनीहरूलाई त। They throw food and stones at the old man to make him move. यो चिडियाघरमा जस्तै भयो नि त। Even when they burn him with a branding iron, he does not fight back. Later, a new attraction, a spider woman who was punished for disobeying her parents takes away the crowd's attention, the old man is forgotten. ल हेर्नुहोस्, त्यहाँ कस्तो छ हेर्नु, फेरि मान्छेहरूको बिचमा जेलियस पनि छ, डाहा पनि त छ नि। हेर्नुहोस्, उनीहरू त एउटा फिसरम्यानले पैसा कमाए, धनी भए। अब हेर्नुहोस् है, यो कुराले त उनीहरू अरू अरूलाई त डाहा लाग्यो। अब त्यसपछि अब दर्शकहरू त निर्दयी पनि हुन्छन् फेरि, त्यसैले उनीहरूले बुढो मानिसलाई के गरे त त्यतिखेर भन्दा खानेकुरा र ढुङ्गा फ्याँकेर झस्काउने प्रयास गरे। ऊ बिचरा बिरामी भएर सुतेको हो नि त त्यहाँ त, तर चाहिँ मान्छेहरू जाने, अब झस्काउने, अब खानेकुरा दिने, त्यो हाम्रो चिडियाघरमा गर्छ नि, हामी जाँदाखेरि चाहिँ जनावरहरूलाई त्यस्तै देखिन्छ त्यहाँ। र कसैले उनलाई बाँचिरहेका छन् कि छैनन् भनेर जाँच गर्न होइन, अब फलामले पोलिदिने अथवा जलाउन खोज्ने यस्तो खालको कामहरू पनि त्यहाँ गर्छन्। तर उसले बिचरा केही पनि त्यो ऊ चाहिँ गर्दैन। ल हेर्नुहोस् त, त्यसैले the visitors are unkind, they throw food and stones at the old man to make him move. हेर्नुहोस् त, even when they burn him with a branding iron. हेर्नु त, त्यो आइरन तातो बनाएर लगेर चाहिँ उसलाई पोलिदिने। He does not fight back, ऊ बिचरा लड्न त सक्ने थिएन। त्यस्तो खालको चाहिँ हरकतहरू त्यहाँ चाहिँ गर्ने यस्तो देखिएको थियो। अनि केही समयपछि हेर्नुहोस्, पछि एउटा नयाँ फेरि चमत्कार पात्र, अर्को पात्रको कहानी पनि त्यहाँ आयो। किनभने मान्छेको बिचमा फेरि के हुन्छ, लोभी पनि हुन्छ अनि डाहा पनि छ। हेर्नुहोस् है, त्यसो भएको हुनाले के भयो त भन्दा त्यही बेलामा एउटा spider woman who was punished for disobeying her parents takes away the crowd's attention. अनि त्यसपछि the old man is forgotten. र बिस्तारै के भयो भने त्यो भिड कम हुँदै गयो। कारण के रहेछ त भन्दा त्यहाँ एउटा अर्को एउटा नयाँ चमत्कार पात्र माकुरो भन्छ नि, स्पाइडरम्यान, स्पाइडर वुमेन चाहिँ त्यहाँ देखियो। हेर्नुहोस्, जस्तो देखिने युवती गाउँमा आउँछे र सबैको ध्यान त्यसले तान्छे। त्यसपछि हेर्नुहोस्, सबै अनि मान्छेहरू त्यता लाग्न थाले अनि सबैले बुढो मान्छेलाई फेरि बिस्तारै बिर्सन थाले। यो मान्छेको स्वभाव हो। हेर्नुहोस्, पहिला त्यही चिज मान्छेहरूलाई देख्नलाई रङ्ग लाए, पछि के भयो त यतापट्टि एउटा चाहिँ फेरि चमत्कार एउटा चाहिँ युवती माकुरो जस्तो स्पाइडरम्यान बने। त्यसपछि फेरि त्यो बुढालाई सबैले बिर्सन थाले। हेर्नुहोस् घटना कस्तो हुन्छ भन्ने कुरा के मान्छेको जीवन। यो चाहिँ यो कथाले देखाएको कति रियालिटी छ भन्ने कुरा हेर्नुहोस् है। Over the years Pelayo Elisenda have gotten richer. र के भयो त भन्दा वर्षौँ बित्छ र पेलायो र एलिसेन्डा फेरि धनी नै हुन्छन् उनीहरू, किनभने त्यहाँबाट प्रशस्त पैसा कमाएका छन्। They ignore the old man. अनि तिनीहरूले अलि बुढालाई अलिक व्यवस्था पनि गर्छन् त्यसपछि, किन पैसा पाइए त्यो अब बुढो हो भन्ने भयो त। Who stays in the त्यही चिकन कुपमा चाहिँ त्यो बुढा बिचरा बसेको थियो। अब the child grows up and visits him sometimes. अनि त्यसपछि बच्चा चाहिँ बढ्दै जान्छ, त्यो बच्चा हुर्कँदै जान्छ। ल हेर्नुहोस् है, उनीहरूका छोरा कहिलेकाहीँ उनलाई अनि त्यसपछि हुर्कँदै जान्छ। अनि त्यसपछि के हुन्छ त भन्दा उसको छोराले त्यो बुढालाई कहिलेकाहीँ भेट्न पनि चाहन्छ। Their child grows up and visits him sometimes. When the cage breaks, the old man moves round the house. अनि त्यही बस्ने उसलाई त बानी लाग्यो नि त हो। यहाँबाट तपाईँहरू बुझ्नु होला, आफ्नो जस्तो छ संसार, आफ्नो जस्तो घर छ, आफूलाई त्यही घरको प्यारो लाग्छ, आफू जहाँ बस्यो त्यही ठाउँको चाहिँ माया लाग्छ भन्ने कुरा पनि यसमा देखाएको छ। हेर्नुहोस्, त्यसो भएको हुनाले त्यहाँ बसेको थियो नि त ऊ त, जुन बिरामी भएको बेलामा उसलाई त्यहाँ बस्दाखेरि धेरै आनन्द एकान्त जस्तो लागेको थियो, त्यही पनि मान्छेहरूले चाहिँ उसलाई डिस्टर्ब गरे, उसले केही गर्न सकेन होइन, माथि त्यस्तो खालका घटनाहरू भएको छ नि त। त्यसो भएको हुनाले उसलाई त त्यही नै राम्रो लागेको थियो। तर के भइदियो त भन्दाखेरि उनीहरू त पैसावाला भए, त्यसपछि त्यो केजलाई उनीहरूले भत्काइदिए। And the old man moves round the house. अनि उसले त्यो मेरो चाहिँ बस्ने ठाउँ, मेरो सुत्ने ठाउँ कहाँ छ त होइन भनेर चाहिँ उसले चाहिँ चारैतिर बिचरा खोज्यो, तर खोज्दाखेरि के भयो, त्यो त उसले भेटाउन सकेन। एन्ड which एनोइज एलिसेन्डा। अनि त्यो यता र उता गाउँ डुलेको देखेर चाहिँ एलिसेन्डालाई पनि रिस उठ्छ, यो बुढो खालि यता र उता दगुरे दगुरे गर्छ होइन, अब भत्किन्छ। अनि बुढो मानिस घरभित्र हिँड्न थाल्छ, घरभित्र यता र उता चाहिँ दौड्न थाल्छ। अनि त्यसपछि त्यसले के गर्छ त भन्दा एलिसेन्डालाई झन्झट लाग्छ, रिस उठ्छ, है आएको छ यता र उता दगुरेको छ खालि, उनलाई त मन पर्दैन। त्यसपछि he becomes sick र ऊ चाहिँ बिरामी हुन्छ, बट लेटर रिकभर्स।
अनि तर पछि उनी चाहिँ ती बुढो मान्छे बिरामी पर्छन् र फेरि के हुन्छ त भन्दा उनी निको हुन्छन्, फेरि बिरामी हुन्छन्, फेरि निको हुन्छन्। हेर्नु, र one day his wings grow strong and he flies away. र एक दिन चाहिँ उसको चाहिँ त्यो फेरि विङ्स छ जुन पखेटा त्यो चाहिँ बलियो हुन्छ र उनी एक दिन फेरि आकाशमा उडेर जान्छन्। हेर्नुहोस् त, यस्तो खालको घटनाहरू त्यहाँ भएको देखाउँछ। हेर्नुहोस् कति रियालिटीमा त्यो भएको छ भन्ने कुराहरू एउटा चाहिँ कहानी अथवा चाहिँ कथा यसमा चाहिँ देखाउँछ। र यसले के देखाउँछ भने यो स्टोरीले, this story shows how people often mistreat and ignore those who weak and different. त्यसो भएको हुनाले यो कथाले के देखाउँछ भने मानिसहरूले कमजोर र फरक व्यक्तिहरूमाथि पनि दुर्व्यवहार गर्छन् भन्ने कुरा पनि यसले देखाएको छ। र the old man never harms anyone. तर एउटा कुरा चाहिँ के छ भने त्यहाँ कहिले पनि त्यो बुढो मान्छेले त्यति हुँदा पनि कसैलाई नोक्सानी चाहिँ गरेन। But he is treated badly just because he is unusual. तर उसलाई कथा तर उसलाई नोक्सान नगरे पनि अरूले चाहिँ उसलाई जनावरको जस्तो व्यवहार गरे, उसलाई दुर्व्यवहार गरे। र the story is a strong reminder of how cruel and selfish humans can be. त्यसो भएको हुनाले यसले के देखाउँछ भने मानव स्वभाव कति क्रूर र कति स्वार्थ हुन्छ भनेर देखाउँछ भनेर तपाईँहरूले यसरी एउटा कम्प्लिट आन्सर कथालाई समेटेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। र यसपछि म तपाईँहरूलाई क्वेसन नम्बर 2 को बारेमा म फेरि पढाउन गइरहेको छु। क्वेसन नम्बर 2 हेर्नुहोस् है त, कस्तो आएको छ लङ क्वेसन। र क्वेसन नम्बर 2 मा के छ भने, क्वेसन नम्बर 2 हेर्नुहोस् त, 2079 सेट ई क्वेसन नम्बर 2 सीमा चाहिँ कस्तो क्वेसन आएको थियो भने, Gabriel Garcia Marquez illustrate the theme of abuse and cruelty in the story An Old Man with Enormous Wings. Do you agree or disagree with this statement? Give your opinion with reference to the context. भनेको छ। त्यो कथालाई अहिले मैले जुन तपाईँहरूलाई क्वेसन नम्बर फर्स्ट अथवा 1 नम्बर क्वेसनको आन्सर दिँदाखेरि आएका कुराहरूलाई नै समेटेर लेख्ने हो र लेख्दाखेरि चाहिँ यो अलिकति क्वेसन तपाईँहरूले मिलाउनुपर्छ। त्यसो भएको हुनाले यसो गरेर लेख्नुहोस्। हेर्नुहोस्, म अब यसलाई धेरै टाइम नलगाइकन म तपाईँहरूलाई सरस्वती भन्छु। क्वेसनले भनेको छ नि त, do you agree भनेर सोधेको छ। त्यसो भएको हुनाले तपाईँहरूले के भन्नुहोस् भने, तपाईँ यो चिजसँग सहमति हुनुहुन्छ भनेर सोधेको छ नि त। यो दुर्व्यवहार र क्रूरता जुन मान्छेहरूले गरेका छन् होइन, एउटा देखाएको छ यो कथामा, मान्छेहरूले यस्तो गर्छन् भनेर यो कथामा देखाएको छ। यो चिजसँग तपाईँ सहमत अथवा असहमत के हुनुहुन्छ त्यसको बारेमा तपाईँले चाहिँ यो कन्टेक्स्टको आधारमा लेख्नुहोस् भनेको छ नि त, त्यही कथाकै आधारमा लेख्नुहोस् भनेको छ। लङ क्वेसन हो यो। त्यसो भएको हुनाले यसलाई लेख्दा यसरी सुरु गर्नुहोस्, यस भनेर सुरु गर्नुहोस्, किनभने do you agree भनेको छ नि त, तपाईँ त एग्री हुनुहुन्छ, वास्तवमा त्यो घटनामा देखिएको छ नि त त्यो कथामा। त्यसो भएको हुनाले yes, I agree with the statement that Gabriel Garcia Marquez illustrate the themes of abuse and cruelty in the story An Old Man with Enormous Wings भनेर ट्याक्कै यो स्टेटमेन्ट क्वेसन अनुसार मिलाएर ट्याक्क लेख्नु सुरुमा। र the story clearly shows how people can be unkind and selfish, especially towards those who are weak, different or cannot protect themselves भनेर यो चाहिँ एकदम थेम हो। हेर्नुहोस्, यो कथाले के कुरा क्लियरली देखाएको छ भने कसरी मान्छेहरू क्रूर हुन्छन्, कसरी मान्छे स्वार्थी हुन्छ, विशेष गरिकन ती कमजोर, ती फरक वर्गका अथवा का चाहिँ अलिकति फरक चाहिँ वर्गका मान्छेहरू अथवा कमजोर मान्छेहरूतिर मान्छे कसरी चाहिँ एकदमै क्रूर हुन्छन् भन्ने कुरा यो कथामा देखाइएको छ। र क्यानट प्रोटेक्ट देमसेल्फ, र तिनीहरूलाई तिनीहरूले कसरी बचाउँदैनन्, मान्छे कति स्वार्थी छ भन्ने कुरा प्रष्ट देखाउँछ भनेर तपाईँ यो कथाको बारेमा नि यति कुरा लेखिहाल्नुहोस्। त्यसपछि कथालाई सुरु गर्नुहोस्। म कथामा अब धेरै व्याख्या गर्नपट्टि लागेन, किनभने तपाईँहरूलाई मैले अगाडि नै भनिसकेको छु। जस्ट म पढिदिन्छु। The story begins when Pelayo, a poor fisherman, finds a very old man with large wings in his courtyard. The old man, त्यो एकै कुरालाई ल्याएर लेख्ने हो।
Looks dirty, tired and weak. He speaks in an unusual language and seems helpless. And instead of helping him or treating him with respect, Pelayo and his wife Elisenda put him in a chicken coop. They think he might be an angel, but still they treat him like an animal. अब अगाडि नै मैले यसको बारेमा व्याख्या तपाईँहरूलाई क्वेसन नम्बर 2 1 मैले प्रश्न गरिसकेको छु, त्यही भएर म यसलाई पनि धेरै time. Soon people from around the village near about the old man and start coming to see him. They are curious but not kind, and they throw food at him, poke him with sticks, and even burn him with a branding iron just to make him move. No one feels real sympathy for the old man, and they are only interested in him because he is strange and different. त्यही अघिकै कुराहरू, सबै कुराहरू त्यही लेख्ने हो हेर्नुहोस्। And Pelayo and Elisenda take advantage of the old man. They start charging money for people to see him. In a short time, they became very rich, but they never used that money to help the old man or make his life better. Instead, they ignore him and keep him locked up. हेर्नुहोस् है, त्यो चाहिँ तपाईँहरूले सर हेर्नुहोला। Even Father Gonzaga, the village priest, doubts the old man is a real angel because he does not speak Latin or look holy. The church takes too long to take a decision, and in the meantime, the old man continues to suffer. Later, when a spider woman arrives in the village, people lose interest in the old man. He is forgotten and left alone. Even though he has done nothing wrong, he spends many years living in poor condition, sick and ignored until his features grow back and he flies away. ल हेर्नुहोस्, यो चाहिँ त्यो स्टोरी भइहाल्यो, त्यो अगाडि नै छ मैले व्याख्या गरेको, त्यसैबाट तपाईँहरू फेरि पनि रिपिट गरेर यसलाई बुझिहाल्नुहुन्छ। The story strongly shows, र यो सबै घटनाले के कुरा देखाउँछ भने how people can be cruel and abusive to those who are weak or different. ल हेर्नुहोस्, कति धेरै चाहिँ त्यो कन्क्लुजनमा आउँदाखेरि कथाले के देखाएको छ भने यो अलिकति विक मान्छेहरूलाई कति धेरै निर्दयी मान्छे बन्न सक्दो रहेछ भन्ने कुरा यसमा देखाइएको छ। The old man is never violent or dangerous. वास्तवमा त्यो बुढो मान्छे कसैको लागि पनि खतरनाक कहिल्यै भएन, कहिल्यै हिंसात्मक भएन। But he is treated badly just, तर उसलाई सधैँ एकदमै ब्याड खालको चाहिँ व्यवहार गरियो, उसलाई खराब खालको खराबपूर्ण व्यवहार गरियो, किनभने he does not fit into normal society. र हाम्रो एउटा नर्मल सोसाइटी छ नि, त्यो नर्मल सोसाइटीमा ऊ कहिले फिट भएन, किनभने ऊ चाहिँ अर्को ठाउँबाट आएको, एन्जलबाट आएको हो नि त। त्यसले गर्दा ऊ अलि डिफ्रेन्ट भयो र डिफ्रेन्ट हुने बित्तिकै अलि बढी मात्रामा चाहिँ व्यवहार नराम्रो गर्ने यो हाम्रो पर्छ, हाम्रो चाहिँ अब यो मानवीय स्वभाव यस्तो देखाइएको छ भन्ने कुरालाई पनि यसमा देखाइएको छ। र the story teaches us to be more kind. र यसले के भन्छ भने यस्तो निर्दय नभऊ है भन्छ, हामीलाई त्यो खालको लेसन सिकाउँछ यो स्टोरीले। हामी एकदम दयालु हुनुपर्छ, अन्डरस्ट्यान्डिङ हुनुपर्छ, बुझ्नुपर्छ, एन्ड रेस्पेक्टफुल टु अदर्स, र अरूहरूलाई सम्मान गर्न सिक्नुपर्छ। अझ भनौँ, अझ आफूभन्दा ठुलालाई झन् धेरै सम्मान गर्नुपर्छ, बुढाबुढीहरूलाई धेरै माया गर्नुपर्छ भन्ने कुरा पनि छ यसमा। And no matter how different they are, जतिसुकै फरक हुन्, जतिसुकै व्यवहार फरक देखाउन्, तर वास्तवमा आफूभन्दा सिनियरलाई सधैँ सम्मान र माया गर्नुपर्छ भन्ने कुरा पनि यो कथाले देखाउन खोजेको छ भनेर तपाईँहरूले यसरी व्याख्या गर्नुहोला यो क्वेसनको है त। र क्वेसन नम्बर 3 मा यस्तो आएको थियो, हेर्नुहोस्, लङ क्वेसनै हो यो, यसरी चाहिँ पनि क्वेसन आएको छ। म यसको पनि सरसर्ती तपाईँहरूलाई चाहिँ आन्सर देखाउन चाहन्छु। Why does the writer describe the weather condition at the beginning of the story? What relation does the weather condition have to the story? हेर्नुहोस् त, कस्तो खालको तरिकाले क्वेसन सोधेको छ। तपाईँहरूले अलि कहिलेकाहीँ चाहिँ नबुझेर, आखिर कुरा त त्यही लेख्ने हो, कहिलेकाहीँ नबुझेर तपाईँहरूले त्यत्तिकै छोड्नुहुन्छ कि भन्ने लाग्छ मलाई। त्यस्तो चाहिँ होइन, यो कहाँबाट वेदर आयो, कहाँबाट के आयो भन्नु होला, त्यस्तो चाहिँ होइन है। लेखकले कथाको सुरुमा मौसमको वर्णन किन गरेका छन्? हेर्नुहोस् त, उनले मौसमको वर्णन गरेका छन् लेखकले, र मौसमको कथासँग के सम्बन्ध छ हेर्नुहोस् त भनेर यसरी क्वेसन सोधेको छ। र यो चाहिँ 81 सेट 6 3A मा सोधिएको प्रश्न हो।
र यो लेख्दाखेरि कसरी लेख्ने त भन्दा ल हेर्नुहोस्, मैले यहाँ तपाईँहरूलाई देखाइसकेको छु। In the story An Old Man with Enormous Wings by Gabriel Garcia Marquez, यो त प्राय तपाईँहरूले लेख्ने तरिकै यही हो। The writer describes the weather. हेर्नुहोस्, यसमा चाहिँ सुरुमा चाहिँ उसले के के सुरु गरेका छन् भने वेदरलाई वर्णन गरेका छन् राइटरले भनेर तपाईँहरूले लेख्नुपर्छ। So the writer describes the weather condition at the beginning of the story. ल हेर्नुहोस् त, to create a certain mood and feeling. यो किन रहेछ त भन्दाखेरि यसबाट सिर्जना गरेका उनले निश्चित मुड र चाहिँ अनुभवहरूलाई उनले सिर्जना गरेका छन्। The weather is dark, rainy and gloomy. हेर्नुहोस् है, कस्तोबाट सुरु गरिएको छ स्टार्टिङमा। हेर्नुहोस् त, ओल्ड म्यान आउँदाखेरिको अवस्था, त्यो बुढो मान्छे, अनि त्यसपछि गएर पेलायो र चाहिँ एलिसेन्डाको अवस्था एउटा गरिब अवस्था हो नि त। अनि उसको पनि त त्यहाँबाट आउँदा बिरामी भएर झरेको अवस्था हो नि त। त्यसो भएको हुनाले त्यसको त्यो क्लाइमेक्स छ नि, जुन त्यो लोकेसनमा दिने क्लाइमेक्स पनि त्यस्तै खालको चाहिँ सिर्जना गरेर कविले चाहिँ यो सरी यो कथाकारले यो कुरालाई चाहिँ कथा बनाएको देखिन्छ र त्यसैले मौसमसँग पनि एकदमै सम्बन्ध राखेको देखिन्छ। This helps the reader understand that something unusual or mysterious is going to happen. ल हेर्नुहोस्, यसको अर्थ त्यस्तो छ। त्यसो भएको हुनाले तपाईँहरूले यो कुरालाई ख्याल गर्नुहोला। को सुरुवातमा लेखकले मौसमको अवस्था वर्णन गर्नुको मुख्य उद्देश्य पाठकमा विशेष भावना र वातावरण सिर्जना गर्नु हो। यो मौसम अँध्यारो, पानी परिरहेको र उदास छ, हेर्नु त, र यसले पाठकलाई केही अनौठो वा रहस्यमय घटना हुन लागेको सङ्केत गर्छ भनेर तपाईँहरूले यो पहिलो घटनाको बारेमा यसरी वर्णन गर्नुहोला। एट the beginning, सुरुमा, the writer tells us that it was raining for several days. र त्यहाँ सुरुमा के देखाइएको छ भने त्यो कथालाई त्यो जीवन्त दिनको लागि कि राइटरले के भन्छन् भने पानी चाहिँ धेरै दिनदेखि परिरहेको छ। ल हेर्नुहोस्, र यो यही मौसममा लेखकले भन्छन् कि धेरै दिनदेखि वर्षा, लगातार वर्षा भइरहेको छ भनेर उनी भन्छन्। र the sky was cloudy and grey. अनि त्यसपछि आकाश बादलले ढाकिएको छ, अनि त्यसपछि ढाकिएको छ अनि एकदम ग्रे छ भन्छन्, ग्रे छ भन्छन् उनले चाहिँ त्यो आकाशलाई, आकाश चाहिँ बादलले ढाकिएको छ भनेर भन्छन्। अनि crabs were crawling all over the house. अनि त्यसपछि गएर गङ्गटाहरू चाहिँ घरको वरिपरि चाहिँ हिँडिरहेका छन्, घस्रिरहेका घस्रेर हिँडिरहेका छन् भन्छन् उनी। And the sea and the sky look like they were fighting. अनि त्यहाँ के कुरा चाहिँ उनले बढी देखाएका छन् भने समुद्र र आकाश एक अर्कासँग लडिरहेको जस्तो देखिन्छ, किनभने त्यो तपाईँहरूले नै अनुभव गर्नुहुन्छ पानी परे होला कस्तो हुन्छ। अनि this kind of weather gives sad and scary feeling. र त्योले के सङ्केत गर्छ हेर्नुहोस् है, यहाँनिर एकदमै छ। त्यसको भनाइको अर्थ के हो त? त्यो स्क्यारी देखिन्छ होइन, आकाश चाहिँ एकदम क्लाउडी छ, त्यसपछि गङ्गटाहरू हिँडिरहेको देखिन्छ, समुद्र र चाहिँ आकाश लडिरहेको छ भनेको छ नि। त्यो खालको वेदरले के कुरालाई सङ्केत गर्छ भने स्याड र स्क्यारी फिलिङ गर्छ। हेर्नुहोस् है, भनेको बुझ्नुभयो, दुखी तर डरलाग्दो महसुस गराउँछ भनेको यो हेर्नुहोस्, दुखी तथा डरलाग्दो महसुस गराउँछ भनेको हेर्नुहोस् है, यसको अर्थ पनि छ त्यहाँ। It creates an atmosphere of confusion and fear. It makes the reader feel that something strange is about to take place. र यसले चाहिँ यस्तो मौसमले दुःखद र डरलाग्दो महसुस गराउँछ र यसले पाठकमा अन्यलता र डरको वातावरण बनाउँछ भनेको हेर्नुहोस्, यसको अर्थ चाहिँ त्यस्तो हो र त्यसरी लेख्ने गर्नु। र त्यसपछि this kind of weather matches the strange event that happens next. The appearance of the old man with enormous wings, just like the rain and the storm are unexpected. The old man also appears, appears suddenly and no one knows who he is. र यस्तो यही मौसमपछि कथामा एक अनौठो घटना हुन्छ। त्यही मौसमपछि भएको घटना हो। र ठुलो पखेटा भएको बुढो मानिसको आगमन त्यहाँ भएको देखाउँछ। पानी र हुरी जस्तै त्यो बुढो मानिस पनि अचानक आइपुग्छ, कताबाट आयो कताबाट आयो, र कसैले थाहा पाउँदैनन् कि वास्तवमा ऊ को हो। ल हेर्नुहोस्, the dark, वास्तवमा त्यो बुढो को हो भन्ने कुरा कसैले केही थाहै पाउँदैन। हेर्नुहोस्, the dark and stormy weather shows the confusion that people feel when they see him. He is very old, dirty and weak.
He does not speak their language and his wings are full of mud and dirt. And people are surprised and afraid of him because he is different. ल हेर्नुहोस्, त्यो कताबाट आयो कताबाट आयो, त्यो अचानक आइपुग्छ र कसैले उसलाई थाहै पाउँदैन कि ऊ को हो भनेर। र अँध्यारो र खराब मौसमले मानिसहरूका मनमा हुने अन्यलता र डरलाई देखाउँछ र ऊ धेरै बुढो, फोहोर, थकित देखिन्छ। त्यो अज्ञात भाषा बोल्छ हेर्नुहोस् बुढो मान्छे, र उसको पखेटा माटोले चाहिँ भरिएका थिए भन्नाले माटो लागेको थियो भनेको, र मानिसहरू उसलाई देखेर अचम्मित र डराएका हुन्छन् किनभने ऊ अरूभन्दा के छ, धेरै फरक देखिन्छ भन्ने कुरा पहिलो मौसमसँग छ यसको। The weather at the beginning is very important. र वास्तवमा त्यो सुरुको मौसम एकदमै महत्त्वपूर्ण छ हेर्नुहोस् है व्याख्या गर्दाखेरि, because किनभने it helps the reader get ready for the magical and mysterious story. It also shows the mood of the people in the story. Everyone is worried, unsure and curious. The rain and the storm symbolize this feeling. The weather is not just a background in the story. It adds to the meaning of the events. ल हेर्नुहोस् त, कथाको सुरुवातको मौसमले पाठकलाई यो रहस्यमय र चमत्कारिता कथा पढ्न तयार बनाउँछ। हेर्नुहोस्, त्यत्तिकै कथा सुरु गरेर हुँदैन, एउटा ब्याकग्राउन्ड नभइकन ब्याकग्राउन्डसँग त्यो इभेन्ट पनि मिलाएर लेख्यो भने बल्ल पाठकले मन पराउँछ भन्ने कुरा पनि हो हेर्नुहोस् यसमा। र यसले कथाका पात्रहरूका भावना पनि देखाउँछ। सबैजना के हुन्छन्, चिन्तित अनि जिज्ञासु अनि अलिकति अन्यल, यस्तो चाहिँ त्यो कथामा देखाउँछ। वर्षा र हुरीले यिनै भावनाहरूलाई सङ्केत गरेको छ भनेर हामी चाहिँ लेख्न सक्छौँ। अनस्योर भएको लाइफ छ भनेर हामी चाहिँ बुझ्न सक्छौँ। र हेर्नुहोस्, everyone is worried, unsure and curious. The rain and storm symbolize these feelings. The weather is not just a background in the story. It adds to the meaning of the event. र यो ब्याकग्राउन्ड मात्रै होइन, यसले चाहिँ घटनाको पनि मिनिङलाई चाहिँ यसले थपेको छ सुरुकोले भनेर लेख्नु होला। As the story goes on, र कथा त्यस्तै गरेर बगेको छ। People continue to treat the old man badly, र मान्छेहरूले वास्तवमा उसलाई चाहिँ खराब किसिमले नै व्यवहार गरेको देखिन्छ। They do not understand him, र तिनीहरूले कहिले उसलाई चाहिँ बुझ्न सकेन, बुझ्दैनन्। And they even lock him in a chicken coop, त्यो जुन कुखुरा राख्ने चाहिँ खोरमा भनौँ न, एउटा पिन्जडामा चाहिँ उसलाई लक गरेका थिए। And charge money to see him, र चाहिँ मान्छेहरूलाई हेर्न आउँदाखेरि चाहिँ चार्ज पनि लगाएका थिए। र the dark weather at the beginning shows that people are not kind or welcoming to those who are different. र त्यसैले यसले त्यो डार्क वेदरले के कुरालाई पनि सुरुमा के कुरालाई पनि देखाउन खोजेको छ भने मान्छेहरू चाहिँ वास्तवमा दयालु छैन र अलिकति नयाँ देख्यो भने तिनीहरूलाई welcome नै गर्दैनन्, यो मान्छेको स्वभाव हो भनेर यस्तो कुरालाई पनि त्यो मौसमले इन्डिकेट गर्न खोजेको छ। इन कन्क्लुजन, र कन्क्लुजनमा भन्दा the weather at the beginning of the story is used to set the mood. त्यो सुरुको चाहिँ जुन मौसम, जुन कथा सुरुवात हुँदाखेरिको मौसम छ नि, त्यसलाई चाहिँ के को रूपमा कविले प्रयोग के अरे कथाकारले प्रयोग गरेका छन् भने त्यसले चाहिँ एउटा सेटअप मुड गरेको छ, मुडलाई चाहिँ सेटअप गरेको छ स्टार्टिङ कसरी गर्ने भनेर, अनि क्रिएट मिस्ट्री, अनि त्यसले अलि रहस्यमय पनि सिर्जना गरेको छ। And match the strange situation, र त्यसले चाहिँ एउटा अनौठो चाहिँ अवस्थालाई चाहिँ म्याच गराएको छ। Of the old man's arrival, त्यो बुढो मान्छे आउँदाखेरिको। It helps the reader, र यसले रिडरलाई के कुरामा सहयोग गरेको छ भने फिल the confusion, यसले अलिक कन्फ्युजन पनि बनाएको छ, कस्तो रहेछ, अलि रहस्यमय पनि कन्फ्युजन बनाएको छ। एन्ड फियर, र अलि डर पनि देखाएको छ कि the characters feel throughout the story. यो कथाभरि चाहिँ क्यारेक्टरको पात्रलाई चाहिँ कस्तो छ भने एउटा फिल गराउन कोसिस गरेको छ। ल हेर्नुहोस् है, त्यसो भएको हुनाले कथाको सुरुवातमा वर्णन गरिएको मौसमले कथा रहस्यमय बनाउँछ, वातावरण तयार गर्छ र बुढो पखेटा भएको मानिसको आगमनसँग मिल्दोजुल्दो असर देखाउँछ र यसले पाठकलाई पात्रहरूले भोग्ने डर, अन्यल र जिज्ञासा महसुस गराउँछ भनेर तपाईँहरू यसरी वेदरको बारेमा डिस्क्राइब गरेर तपाईँहरूले क्वेसन चाहिँ लेख्नुपर्ने हुन्छ। र म अन्तिममा तपाईँहरूलाई सर्ट क्वेसनको बारेमा केही कुरा भन्दैछु। भिडियो अलिकति लामो भए पनि तपाईँहरूलाई युजुअल क्वेसनहरू हो, म यसलाई धेरै टाइम लिन्न। हेर्नुहोस्, सर्ट क्वेसन पनि यसरी आएको छ, म स्क्रिनमा देखाइरहेको छु। How did the visitors irritate the old man?
अब तपाईँले कथाको आधारमा लेख्न सकिहाल्नुहुन्छ। भिजिटरहरूले बुढो मान्छेलाई किन इरिटेट, कसरी इरिटेट बनाए भनेको छ, त्यो त अब तपाईँहरूले लेख्नुहुन्छ, कथामै सुनिसक्नु भएको छ। The visitors कसरी लेख्ने म सर पढ्दैन मात्रै सुनाउँछु। The visitors irritate the old man in many ways. They threw food at him as if he were an animal. उसलाई एनिमल जस्तो व्यवहार गरेर खानाहरू फाल्छन् भनेको छ। Some people pulled his feather. उसका चाहिँ पखेटाहरू पनि तानिदिन्छन्। Others poked him with sticks to make him move. त्यो चल्छ कि चल्दैन भनेर चाहिँ त्यो लट्ठीहरूले चाहिँ उसलाई घोचिदिएको पनि छ। त्यस्तो खालको व्यवहार गरेका छन्। One person even burned him with a hot iron to check if he was still alive. यो मरेर चाहिँ बाँच्या छ भनेर चेक गर्नको लागि भनेर चाहिँ आइरनलाई तताएर ल्याएर घोचिदिन्छ। हेर्नुहोस् कस्तो खालको, हेर्नुहोस् कस्तो खालको मानवीय चाहिँ त्यो मानवता देखाएको छ यसमा। अनि they were not kind or respectful. उसलाई कसैले सम्मान पनि गर्दैनन्। They only wanted to see something strange. र तिनीहरूले मात्र के चिज देख्न चाहन्छन्, केही स्ट्रेन्ज चिजहरू देखायो भने मान्छे इन्ट्रेस्ट गर्ने। And did not care about his pain or feeling. तर अर्काको चाहिँ त्यो जुन फिलिङ, त्यो चाहिँ जुन पीडा, त्यसको बारेमा चाहिँ महसुसै नगर्ने, केयरै नगर्ने, यस्तो किसिमको व्यवहार गर्छन् भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। क्वेसन नम्बर 2 मा सोधेको रहेछ, हेर्नुहोस्। Describe the old man as Pelayo and his wife first encountered him in their courtyard. उनीहरूको चाहिँ त्यो आँगनमा पहिलो रूपमा चाहिँ कसरी चाहिँ उनीहरूको चाहिँ जम्का भेट भयो त्यसको बारेमा व्याख्या गर्नुहोस् भनेर रहेछ। When Pelayo and his wife Elisenda first saw the old man in their courtyard, he looked very strange and weak. ऊ कमजोर अवस्थामै देख्नु भएको थियो, होइन? कथामा पनि हामीले त्यो कुरा पढिसकेका छौँ। He was lying face down in the mud, एकदम लडिरहेको बिचरा मडमा, त्यो हिलोमा। He had enormous wings, तर उसको चाहिँ ठुलो चाहिँ पखेटा भएको, but they were dirty, फोहोर भएको, and full of feathers and mud. अनि त्यो जम्मै त्यो उसका चाहिँ पखेटाहरू सबै माटोले चाहिँ भिजे, किनभने पानी परिरहेको थियो नि त, पानी परेको अवस्था पनि छ त्यहाँ, हिलो लागेको देखिन्छ त्यहाँ। अनि he was very old, had a bald head and few teeth in his mouth. मुखमा थोरै दाँतहरू पनि भएका, एकदम खुला टाउको, होइन? त्यसपछि गएर चाहिँ अब ऊ चाहिँ धेरै बुढो भएको, यस्तो खालको उनीहरूले पहिला भेट्छन् उसलाई देख्दाखेरि। And he spoke in a strange language, उसले अनौठो भाषा बोल्छ। And that no one could understand, कसैले पनि बुझ्दैन। He looked tired, थाकेको, कन्फ्युज, दोधार भएको, अनि हेल्पलेस भएको, यस्तो खालको बुढो मान्छेलाई उनीहरूले पहिला भेट्छन् भनेर यसरी व्याख्या गर्नुपर्ने हुन्छ। र धेरै लामो पर्दैन, यसलाई सर्टकटमा लेख्नु होला। र लेख्दाखेरि मैले तपाईँहरूलाई भनेको छु, यहाँ मैले स्क्रिनमा यसरी डाइरेक्ट देखाए पनि तपाईँहरूले यसको राइटर र त्यसको चाहिँ थेम लेखेर बल्ल यो आन्सर लेख्नुभयो भने त्यो असाध्यै राम्रो उत्तर हुन्छ। What is the theme of the story A Very Old Man with Enormous Wings? यसको चाहिँ मुख्य थेम के हो भनेर यसरी सर्ट क्वेसनमा पनि आएको छ। The main theme of the story is how people treat those who are different, weak or cannot defend themselves. अब यसमा चाहिँ बुझिसक्नुभयो, वास्तवमा एकदम फरक र कमजोर र फरक भएको मान्छेलाई मान्छेहरूले गर्ने व्यवहार कस्तो हुन्छ भन्ने कुरा यसमा देखाउन खोजिएको छ। The story shows human cruelty, selfish and a lack of compassion. वास्तवमा मायाको कमी, त्यसपछि स्वार्थी, त्यसपछि निर्दयी मान्छेहरू छन् अथवा मानवको स्वभाव यो हुन्छ भन्ने कुरा यो कथाले देखाएको छ। Instead of helping the old man, वास्तवमा ओल्ड म्यानलाई उनीहरूले सहयोग गर्नुको सट्टामा एकदमै निर्दयी देखाएका छन्। र people take advantage of him for money and entertainment. र रमाइलोको मनोरञ्जनको साधन र पैसाको रूपमा मान्छेहरूले अरूलाई के गरेका हुन्छन्, कमजोरहरूलाई पनि कमजोरहरूबाट फाइदा उठाएको हुन्छ भन्ने कुरा पनि यो कथामा देखाइएको छ। र the story also touches on themes like greed. र यसले अर्को के पनि देखाएको छ यसमा चाहिँ थेममा भन्दाखेरि मान्छेहरू चाहिँ स्वार्थी हुन्छन्, अब लोभी हुन्छन्, लस अफ फेथ र विश्वास गुमाउँछन्, र चाहिँ and the mystery of human behavior. र मानवको चाहिँ एउटा स्वभाव चाहिँ सधैँभरि रहस्यमय छ, कतिखेर के हुन्छ, कतिखेर कस्तो खालको स्वभाव हुन्छ त्यो बुझ्न सकिँदैन भन्ने अलिक सेल्फिस पनि देखाएको छ। र it teaches us, र यसले हामीलाई के कुरा चाहिँ पढाएको छ भने to be kind and respectful to others. हेर्नु, सधैँभरि हामी अर्काको चाहिँ वास्तवमा सम्मान गर्नुपर्छ, आफूभन्दा ठुलालाई आदर गर्नुपर्छ, दया गर्नुपर्छ। र चाहिँ no matter how different they may be, कति फरक के हो भन्दाखेरि मान्छे चाहे फरक उसबाट आओस् तर उसलाई पनि हामी सम्मान गर्नुपर्छ भन्ने कुराको पनि लेसन यो कथाले दिन खोजेको छ। त्यसैले यो कथा असाध्यै मानवीय संवेदनासँग जोडिएको कथा हो। त्यसैले पनि मलाई लाग्छ यो क्वेसन असाध्यै धेरै परीक्षामा सोधिएको छ। त हस्त आजलाई यति नै। र तपाईँहरूलाई यदि यो मन पर्यो भने प्लिज सेयर गरिदिनु होला।
सेयर गरिदिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिदिनु होला, ताकि तपाईहरुलाई फेरि पनि मैले बनाएका यस्तै भिडियोहरू तपाईहरु सामु पुगोस् भन्दै आजको भिडियो अलिकति लामो भए पनि मैले विस्तृत रूपमा तपाईहरुको परीक्षालाई नै एकदमै परीक्षामुखी बनाएर यो भिडियो बनाएको छु र काहीँ तपाईहरुलाई केही कुरा सोध्न मन लाग्यो भने कमेन्ट बक्समा सोधिदिनु होला। कृपया त्यो कमेन्टले मलाई पनि एउटा काम गर्ने हौसला बन्नेछ। सब्सक्राइब गरिदिनु भयो भने मलाई झन काम गर्ने हौसला बन्नेछ भन्दै म आजको भिडियो यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।